श्रीमानलाइ धोका दिएर आशा रामसँग लागिन्। अवैध सम्बन्धमा दरार आउँदा छोरी अञ्जलीको हत्या। 10 वर्ष अघि पनि रामले श्रीमतीको गरेका थिए हत्या। साउन 12 गते राति 11:30 बजे सूर्यनन्द चौधरीको घरमा भागदौड मचियो। डेरा गरी बसेकी 35 वर्षीय आशा देवी यादव उनकी दाईको छोरी राधा यादव बचाउ मार्यो भन्दै गुहारिरहेका थिए र त्यो कोठाभित्र दृश्यले सबैलाई चिरेर राख्यो। राधाकी 15 वर्षीय छोरी अञ्जली कुमारी यादव रगतले लटपटिएको अवस्थामा भूमिमा लडिरहेकी थिइन् र ज्यान गइसकेको थियो। यो विभत्स अमानवीय र पीडादायक घटनाको दोषी थिए क्षीरेश्वरनाथ नगरपालिका 9 इच्छापुरका 35 वर्षीय रामबाबु शाह कलवार। रातमा कोठामै आएर खुकुरीले आक्रमण गरे, जोसँग अञ्जलीकी आमा आशासँग अनैतिक सम्बन्ध थियो, तर केही समयदेखि सम्बन्ध बीच खुलिएको थियो। रामले आशाको कोठामा पुगेर अन्डाधुन्डा खुकुरी प्रहार गरेका थिए। आशाको टाउको र विभिन्न भागहरूमा गहिरो चोट पुग्यो, जसको उपचार धरान स्थित स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको छ। आमालाई बचाउन खोज्दा अञ्जली र राधालाई गहिरो चोट लाग्यो। अञ्जलीको घटनास्थलमै ज्यान गयो। धनुषाको जनकपुरधाम उपमहानगरपालिका 4मा सोमबार राति 15 वर्षीय किशोरी अञ्जली यादवको खुकुरी प्रहारबाट हत्या गरिएको घटनाको जट आमाको अवैध सम्बन्धसँग जोडिएको खुलेको छ। प्रहरीका अनुसार अञ्जलीकी आमा आशा देवी लामा समयदेखि क्षीरेश्वरनाथ नगरपालिका 9 इच्छापुरका 35 वर्षीय रामबाबु शाहसँग अवैध सम्बन्ध थियो। तर पछिल्लो समय आशा देवीले सम्बन्धमा चिट गर्न थालेपछि आक्रोशित बनेका रामबाबुले उनको हत्या गर्ने योजना बनाएका थिए। योजना अनुसार स्वर्गीय सूर्यनन्द चौधरीको एकटले पक्की घरमा भाडाको कोठामा पुगेर राति करिब 11 बजे रामबाबुले अन्डाधुन्डा खुकुरी प्रहार गरेका थिए, जसमा अञ्जलीको घटनास्थलमै मृत्यु भएको थियो भने आशा र अञ्जलीको मामाकी छोरी राधा यादव घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार राधा उपचारपछि डिस्चार्ज भई घर फर्किसकेकी छिन् भने आशा देवीको अवस्था गम्भीर छ। उनको सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको प्रहरीले जनाएको छ। रामबाबु श्रीमतीको हत्याको कसुरमा 5 वर्ष जेल बसेर छुटेका व्यक्ति हुन्। उनले 2071 साल चैत 2 गते आफ्नो श्रीमती सरिता देवी शाहको हत्या गरेको अनुसन्धानबाट पुष्टि भएको छ। सोही कसुरमा जेल परेका उनी 5 वर्षको सजाय काटेर 2077मा रिहा भएका थिए। यसपछि रामबाबु र बटेश्वर गाउँपालिका 5 शान्तिपुर घर भई जनकपुरमा बसेकी आशा देवीसँग सम्बन्धमा जोडिएको तथा आर्थिक लेनदेन समेत भएको देखिएको धनुषाका डीएसपी वरुण बहादुर सिंहले जानकारी दिए। उनीहरू बीच जनकपुरमा कोठा लिएर बस्ने सहमति थियो, जुन कुरा आशा देवीका पति दिनेश यादवले पत्ता लगाएपछि कलह सुरु भयो। विवाद इलाका प्रहरी कार्यालय ढल्केवरसम्म पुगेको थियो। रामबाबुले केही जरिवाना तिरेपछि आशासँगै बस्ने सहमति भयो। रामबाबुले आशालाई अटो रिक्सा समेत किनिदिएका पछि आशाको आर्थिक अवस्था सुधार हुँदै गएपछि उनले रामबाबुलाई व्यवस्था गर्न थालेको अनुसन्धानबाट खुलेको छ। केही समय अघि आशाले अटो रिक्सा पनि आफ्नो भाइको नाममा दर्ता गराएपछि दुवै बीच विवाद भएको थियो। त्यसपछि आशा उक्त डेरा परिवर्तन गरी आफ्नो श्रीमान र छोरीसँग बस्न थालेकी थिइन्। आशाका श्रीमान वैदेशिक रोजगारमा रहँदै आएका छन्। यता रामबाबुले फोन गर्दा आशाले फोन नउठाउने, दूरी बढाउने तथा श्रीमतीलाई समेत म्यासेज गरी झगडा गराउने जस्ता व्यवहार देखिएपछि उनी आक्रोशमा आएका थिए। घटनाको राति आशाले रामबाबुलाई फोनमै गाली गलोच गर्दै फोन काटेकी थिइन्। त्यसपछि रामबाबु खुकुरी सहित राति 11 बजे आशाको डेरामा पुगेका थिए। प्रहरीका अनुसार रामबाबु डेरा पुगेपछि आशालाई कुटपिट तथा खुकुरी प्रहार गर्न थाले। खुकुरी प्रहार गरेको देखेपछि अञ्जलीले आमालाई बचाउन कोसिस गर्दा रामबाबुले अञ्जलीमाथि नै खुकुरी प्रहार गरे। धनुषाका एसपी नरहरि रेग्मीले पनि घटनाको बारे जानकारी दिँदै भनेका छन्, अहिलेसम्म अनुसन्धानले अवैध सम्बन्धमा पनि चिट भएको कारण घटना भएको देखिन्छ। हत्यामा संलग्न रामबाबु शाहलाई बिहिबार प्रहरीले पक्राउ गरिसकेको छ। प्रहरीका अनुसार घटनामा प्रयोग गरिएको खुकुरी र उनले प्रयोग गरेको सवारी साधन समेत बरामद गरिएको।